नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई जो यतिखेर टर्निङ पोइन्टको बसाइमा बसिरहनु भएको छ। यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहे। टर्निङ पोइन्ट लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। प्रविधिबाट साथ दिने साथी भुवनसँगै साथमा छु म सिमोन नेउपाने। र हामी कार्यक्रम टर्निङ पोइन्टमा प्रत्येक हप्ता एकजना फरक क्षेत्रका फरक अतिथिका साथमा उपस्थित हुन्छौँ र उहाँको जीवनका टर्निङहरू हामीले केलाउनेछौँ। र आज हामीसँग अतिथि हुनुहुन्छ अत्यन्तै चर्चित, लोकप्रिय, अत्यन्तै पुराना र वरिष्ठ गीतकार हामीसँग हुनुहुन्छ, जसका गीतहरू अझै पनि कालजयी गुन्जिरहेका छन्। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, पुरानो ढुङ्गा, त्यो सानो गाउँको परदेशबाट छोरो फर्केन लगायतका विभिन्न गीतहरू सदाबहार अहिले पनि गुन्जायमान भइरहेका छन्। हामीसँग हुनुहुन्छ वरिष्ठ गीतकार बेबी थापा। उहाँसँग आज हामी टर्निङ पोइन्टमा रहेर कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ स्टुडियोमा। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? कसरी बित्दैछ आजकलको दिनचर्याहरू?
अब यो गीत सङ्गीतमा रमाइरहेको छु।
झन्डै झन्डै यहाँको 3 दशकभन्दा बढी लामो यात्रा भइसकेको छ सङ्गीत क्षेत्रमा है।
हजुर हजुर।
यो 3 दशकभन्दा लामो यात्रा कतिको अविस्मरणीय रह्यो यहाँको?
अब उतार चढाव त अब हुन्छ नै होइन। उतार चढाव भए पनि मैले यो सङ्गीतको पाटोलाई आफूले इमान्दारीपूर्वक अघि बढाइरहेको छु। रमाइलो रमाइलो छ।
सङ्गीतलाई न्याय गर्नु भएको छ अहिलेसम्म
मेरो लेखाइमा आफू मैले जाने जति सकेसम्म न्याय गरेको छु।
र कतिको मिठासपूर्ण रह्यो, कतिको सुमधुर रह्यो 3 दशक लामो यात्रा यहाँको?
सुमधुर।
एकचोटि फ्ल्यासब्याकलाई फर्केर हेर्दा यहाँको त्यो 3 दशक अगाडि यहाँले करियर सुरु गर्दै गर्दाको अवस्थामा, गीत लेख्न सुरु गर्दै गरेको अवस्थालाई त्यहाँबाट अहिलेसम्मको यात्रालाई आँखा चिम्लेर सर यहाँले हेर्दै आउनुभयो भने कहाँ कहाँ के के आए, के के भयो यो यात्रामा, कसरी सम्झिनुहुन्छ?
अब गीत लेखनको प्याटर्नहरू चेन्ज भएका छन्, त्यो एउटा पाटो भयो होइन। अब रहरको लेखाइ एउटा पाटो भयो। अनि अब त्यसमा आफूले दिने एउटा पर्फेक्टनेस, एउटा के भन्ने, एउटा आफ्नो छुट्टै लेखाइको एउटा धार, त्यो अर्को पाटो भयो होइन। मैले आफूले सुरु गरेदेखि अब अहिले 37-38 वर्ष भयो मेरो लेखाइको कुरा, रेकर्डिङको कुरा पनि अब 40 सालमा मेरो पहिलो गीत मैले रेकर्ड गराएको, बत्ती बाले कहाँ खोजौँ, राम थापाको सङ्गीतमा दिवाकर खड्काले गाउनुभएको। त्यो अब त्यो त रेकर्डिङको कुरा हो। त्यो अब लेखनको कुरामा मैले आफूलाई जवानीदेखि, त्यो जवानीदेखि यो जवानीसम्म होइन, त्यो जवानीदेखि यो जवानीसम्म म आफू ताजा नै अब फिल गरिरहेको छु। मलाई त्यस्तो लाग्छ।
पुस्ता परिवर्तन भयो। यहाँले जब 40 सालमा गीत यहाँले पहिलो रेकर्ड गर्नुभयो, त्यतिखेर गीत सुन्ने पुस्ता, त्यतिखेरको जेनेरेसन र अहिलेको जेनेरेसनमा धेरै फरक भइसकेको छ है।
पहिलो रेकर्ड गराएँ, जमिन आसमानको फरक छ।
अब त्यतिखेरको जेनेरेसन र यतिखेरको जेनेरेसनलाई कसरी समेट्नु भएको छ यहाँले? किनकि अहिले पनि यहाँ त गीत लेख्ने काम छोड्नु भएको छैन।
हजुर, छोडेको छैन, म छोड्दिनँ पनि। अब पहिलाको त शून्य प्रविधि थियो। अब रेडियो बाहेक अरू मिडिया पनि अब नभएको अवस्था त्यतिखेर। नेपाल टेलिभिजनको स्थापना पछाडि स्टुडियो भिडियो गरेर हेर्ने चलन आयो र सक्ने र जान्ने र त्यो एउटा प्रविधि विकास हुँदै गएपछि भिजुअल बाहिर भिडियो गर्ने चलन आयो। त्योभन्दा अगाडि त रेडियोमा बजेका गीतहरू, आधुनिक गीत, लोकगीत होइन, अब शास्त्रीय सङ्गीतहरू सुन्ने चलन थियो। अब अहिले त हरेक गीतहरू कस्तो भयो भने अब प्रत्यक्ष हेर्ने होइन, तुरन्त त्यसलाई अब लिरिकल बनाएर हुन्छ कि अब भिडियो बनाएर हुन्छ कि टिकटकमा लगेर हुन्छ कि अथवा कसरी हुन्छ, छिटोभन्दा छिटो सर्टकटमा कसरी गएर त्यसलाई चलाउने, धैर्यताको कमी र छिटोभन्दा छिटो त्यसलाई चाहिँ अब मान्छेले सुनोस् हेरोस्, अलिक भाइरल होस् भन्ने खालको सोचको बढी हाबी छ सङ्गीतमा।
अहिले भाइरल कसरी बनाउने भन्ने नै छ।
त्यो मात्र हो।
त्यतिखेर चाहिँ हामीलाई भाइरल बनाउनु जरुरी नै हुन्थेन त्यतिखेरको गीत।
भाइरल आफै भएर गयो। आफ्नो कर्म आफूले राम्रो गीत दिँदै गइसकेपछि, जबकि मेरा गीतहरूले अब 30 वर्ष अगाडिदेखि चलेका गीतहरू अहिलेसम्म चलिरहेछन् भने हो ती सबै गीतहरूको भिडियो बन्न सकेन, बनाउन सकिएन, अर्कै पाटो हो। तर सुन्दाखेरि त्यो नसुनेका ती गीतहरू नसुनेका मान्छेहरू अब कमै छन्, त्यसरी भन्नुपर्छ। भनेपछि अब आजकल त यो गीत हेर्नुभयो र भन्ने पो कुरा आयो नि त, फेरि त्यही फरक छ।
अब गीत भनेको सुन्ने होइन, हेर्ने चिज भइसकेको छ।
ए
हामी सानो सानो हुँदा या भनौँ हामी स्कुल पढ्दाखेरि कहिलेकाहीँ कुनै केटी साथी नजिक भए र टाढा भयो भने हामीले गीत गाउँथ्यौँ कि एउटा। कहिलेकाहीँ त्यो मनमा चाहिँ विरह भयो, कहिलेकाहीँ मनमा चोट लाग्यो भने म तिम्रो सहर छोडी टाढा भनेर हामीले गुनगुन गर्थ्यौँ है।
जिस्काउनु पाइन्छ।
अहिले पनि त्यो गीत हामीले सम्झ्यौँ भने त्यत्तिकै ताजा लाग्छ र यसलाई अहिले रिमेक गर्नुभएको छ यहाँले।
यसलाई मैले रिमेक गरेको छु। यो रिमेक किन गरियो भन्ने प्रश्नहरू अब मेरा श्रोताहरू दर्शकहरूले अब गर्न पाउनुहुन्छ, उहाँको इच्छा हक अधिकारको कुरा पनि हो। मैले अब 30 वर्ष 46 र 47 साल 2 वर्ष लगाएर तयार भएको यो तिम्रो सहर एल्बमको, जसलाई अब मेलोडीका राजा नातिगाजीले सङ्गीत गर्नुभयो, श्रद्धेय गुरु, आवाजका एकदम एकदम उग्र आवाजको धनी पृथ्वीराज पाण्डेले यसलाई गाउनुभयो। तिनैजनाको एउटा कस्तो पनि त्रिवेणी गजबको नेपाली सङ्गीतको इतिहासमा त्यतिखेर तयार भएको पहिलो त्रिवेणी एल्बम, मैले त्यसरी बोल्नुपर्छ यसलाई, पहिलो त्रिवेणी एल्बम, तिनैजनाको सोलो भएको चाहिँ पहिलो त्रिवेणी एल्बम।
ओके। ओके।
त्यसमा त्यसरी तयार भइसकेपछि त्यो गीतहरू अब अहिलेसम्म चल्दै आयो, बज्दै आयो। अब भिडियो नहुँदाको कारणमा अब नयाँ पुस्ताहरूले कसरी त्यसलाई हेर्छन् र अब रिमेक गरेर अब ट्रेन्ड चाहिँ कस्तो आयो भने अब हामी बलिउडलाई पनि यसलाई अब आधार लिन्छौँ, नेपालमा पनि त्यो ट्रेन्ड चलिरहेछ। अब नारी आवाजमा एउटा मिठो आवाज भएको नारी आवाजमा यसलाई रिमेक गर्दा र केही फ्युजन गरेर यसलाई अब एरेन्ज गर्दा फेरि नयाँ पुस्ताले मन पराएर फेरि अर्को 30 वर्ष यसले तान्न सक्छ, मन पराउन सक्छन् भन्ने मलाई त्यस्तो लाग्यो र मैले आफूले यसलाई अघि बढाएँ र मेलोडी जस्ताको तस्तै यसलाई रिमेकमा हामीले मेलोडी चलाउनु हुँदैन, रिमिक्स होइन, यो रिमेक हो।
हजुर।
यसलाई चाहिँ अब मेलोडी नबिगारिकन एरेन्जमा पनि अब पुराना कति एकदम त्यस्तो एकदम सिम्बोलिक पिसहरू हुन्छन्, अब एकदम के सिग्नेचर पिसहरू हुन्छन्, त्यसलाई पनि अब राखेर एरेन्ज गरियो। एरेन्जको कुरामा चाहिँ कसो भने अब धेरैजना साथीभाइहरूले यसलाई एरेन्ज गर्नुभयो। वास्तवमा गर्दै भन्दा जाँदाखेरि अब एरेन्ज गरियो, अब चित्त बुझ्यो बुझेन, त्यसपछि फेरि रि गरियो, फेरि रि गरियो, गर्दा पनि लास्टमा आएर मैले अहिले लास्टको एरेन्ज चाहिँ मैले मनोज चौलागाई भाइको एरेन्जमा मैले यसलाई फाइनल गरेँ र अन्जु पन्तले यसलाई गाउनुभयो होइन। अब उहाँभन्दा माथि अहिले अब नेपाली सङ्गीतको आकाशमा नारी आवाजमा पुरुषलाई जितेर एक नम्बरमा भएको आवाज अन्जु पन्त मात्रै हो। पछि आउनेलाई स्वागत छ, त्यो को आउनु छ त थाहा छैन। उहाँलाई दिँदा चाहिँ मेरो गीतले न्याय गर्छ, न्याय पाउँछ भन्ने मलाई लाग्यो र मैले त्यसरी गराएँ।
र अहिले यो गीत आइसकेको छ अडियो, यसको भिडियो बनाउने तयारीमा हुनुहुन्छ।
भिडियो तयार छ, भिडियो तयार छ।
भिडियो पनि तयार भइसकेको छ।
हामी पोस्टर पनि यसलाई अब आउट गरेको छौँ ऊ मार्फत, युट्युब मार्फत। अब युट्युब मार्फत होइन, आफ्नो फेसबुकमा मैले पोस्टर पनि आउट गरेको छु। अब म यसलाई टाइम मिलाएर, साइट मिलाएर भिडियो पनि अब चाँडै रिलिज गर्दैछु।
अब चाँडै नै नेपाली दर्शकहरूले यहाँको गीत हेर्न पाउनुहुनेछ।
हेर्न पाउनुहुनेछ,
म तिम्रो सहर छोडी टाढा, यसको भिडियो कस्तो बन्ला त भनेर धेरै दर्शकलाई क्युरियोसिटी पनि होला, किनकि यो त अत्यन्तै पुरानो सदाबहार र लोकप्रिय गीत जसको भिडियो कस्तो आउला भन्ने अहिले महत्त्वपूर्ण विषयवस्तु भन्न सक्छ।
बन्न सक्छ। अब अब केटीमा नारी आवाजमा जब रेकर्ड भइसकेपछि त अब यसको त के अरे भोटिङ त नारीपट्टि जानु पर्यो, नारी प्रधान हुने भयो नि त। नारी प्रधान हुँदाखेरि एउटा हिरोइनको हिसाबमा लिँदा, नायक र नायिकाको हिसाब लिँदाखेरि नारीपट्टि बढी अलिकति यसलाई हामीले बढी भोटिङ गरेका छौँ।
ओके।
अब बढी अब के अरे बायस भएर यसरी भिडियो बनाएका छौँ र राम्रो भिडियो बनेको छ। यसलाई सुबोध आचार्यले डाइरेक्सन गर्नुभएको छ, सुब्रत आचार्यले है गर्नुभएको छ। अब अरू टिम पनि यसमा एकदमै एकदम सहयोगी टिम हुनुहुन्छ।
अब हामी एकछिन सुरुबाट कुरा गर्छौँ है त।
हुन्छ,
सुरुबाट भनेपछि जब यहाँले 40 सालमा पहिलो गीत यहाँको रेकर्ड गराउनु भयो, अब यहाँको साङ्गीतिक क्षेत्रको पहिलो टर्निङ कसरी भयो त्यो म जान्न चाहन्छु।
हजुर।
कुन कुराले यहाँलाई सङ्गीततर्फ धकेल्यो? यहाँलाई चाहिँ मैले गीत लेख्छु, म गीत ल्याउँछु, म गीत सङ्गीत आउँछु भनेर यहाँ कसरी यतातिर टर्न हुनुभयो? सङ्गीतको दियो, गीतको दियो कसरी बल्यो यहाँको पहिलो?
अब यो स्कुल कलेजमा पढ्दाखेरि गीतहरू सुन्ने एउटा बानी, रेडियोबाट बजेका गीतहरू सुन्ने बानी त अब सबैमा त्यो म्युजिकल एट्र्याक्सन त भइ नै हाल्छ। म पनि त्यसमा पछि परिनँ। अब कलेज पढ्दाखेरि म आफू पनि केही कविता, फुटकर कविता र दैनिकी दिनभरि के काम के गरियो, कोसँग भेट भयो, कस्तो कुरा हो, त्यसलाई मैले एउटा कविताको रूपमा अथवा गीतको रूपमा लेख्ने मेरो बानी। नयाँ काम हरेक दिनको एउटा न्युज जस्तो टाइपको लेखेर मेरो एउटा डायरी भर्ने मेरो आफ्नो बानी थियो। त्यसमा धेरै अब कुराहरू त अब गीतकै फर्मेटमा गए। अनि अब त्यसपछि अब अफिसमा मेरो अब साथी, गायक साथी हुनुहुन्थ्यो दिवाकर खड्काजी। अब उहाँ त अब त्यतिखेर अब 34-35 सालदेखि अब गीत गाएर चलिसकेको गायक, चर्चामा आइसक्नु भएको गायक। अनिखेरि म गाउँछु, तिम्रो गीत म गाउँछु, म साथीभाइलाई पनि चिनाउँछु, तिमीले राम्रो लेख्छौ मलाई थाहा छ, ल पहिलो गीत मैले गाउँछु।
ओके।
ठिक छ, ओके, म त खुसी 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 झन् मैले ओके भने। अब उहाँको साथी अब राम थापा, दिवाकर खड्काको एकदमै, दिवाकर खड्का पहिलो आधुनिक गीत पनि राम थापाले सङ्गीत गरेको
ओके।
होइन, विमला थापाको गीत हो होइन। अनि अब मेरो पनि बेबी थापाको पनि 40 सालमा राम थापाकै यसमा जाने भनेर ठिक छ, झन् राम्रो, रामजीको हातबाट झन् सुरु होस् भन्ने मैले पनि त्यो राखेँ र त्यसरी पहिलो गीत रेडियोमा रेकर्ड भयो, बत्ती बाले कहाँ खोजौँ तिमी हरायो कता।
ओके।
पहिलो गीत नै एउटा सेन्टिमेन्टल धारमा थियो, बहुत राम्रो चल्यो, मन पराए साथीहरूले मन पराउनु भयो।
ओके।
म पनि अब खुसी भएँ, उफ्रेँ। रेडियोबाट आफ्नो नाम बज्दाखेरि, नाम सुन्दाखेरि एउटा कस्तो मजाको एउटा आनन्द आउँदो रहेछ, त्यो त्यतिखेर अब फिल गरेको कुरा
भनेपछि यहाँको पहिलो टर्निङ जुन कुराले यहाँलाई सङ्गीतमा ल्यायो, यहाँको डायरीमा गीत लेख्ने बानी, जसलाई दिवाकरजीले चाहिँ यसलाई गीत बनाउनुपर्छ भनेर यहाँलाई प्रेरणा दिनुभयो, त्यसलाई टर्निङ मान्नुहुन्छ है।
हो। हजुर, हो,
त्यसपछि यहाँको सङ्गीतको यात्रा सुरु भयो।
सुरु भयो।
त्यसपछि यहाँलाई कहिले रोकिन मन लागेन? कहिले चाहिँ होइन अब लेख्दिनँ म गीत भनेको मलाई मन लागेन भन्ने त्यस्ता कहिले फ्रस्ट्रेसनहरू होइन, गीत सङ्गीतमा म आउँदिनँ भन्ने त्यस्ता कहिले फिलिङ्स आयो कि आएनन्?
त्यस्तो त मलाई नेगेटिभ फ्रस्ट्रेसन, त्यस्तो नेगेटिभ कुराहरू त आएन होइन।
अँ
अब चलिरहेको ट्रेन्डभन्दा केही नयाँ गरौँ, नयाँ खालको लेखौँ।
अँ अँ
मैले हिजोसम्म कस्तो लेखेँ, अब नयाँ खालको कस्तो कसरी जाउँ, नयाँ यसको अब म्याटरहरू कसरी उठाउने, स्टोरी कसरी उठाउने भन्ने कुरामा चाहिँ मलाई सधैँ चासो रह्यो।
अँ अँ
अहिले पनि त्यो चासो म राख्छु होइन।
अँ
एउटै फर्मेटमा एउटै टाइपको गीतहरू मात्रै, एउटा फर्मेटमा दुई तिन स्टाइलले लेख्ने बानी पनि छ मेरो वास्तवमा।
अँ अँ
सब्जेक्ट म्याटर एउटै, तर राइटिङ प्याटर्न फरक।
अँ
त्यसरी पनि म गरिहेरेँ, आफूलाई चित्त नबुझेर अथवा कस्तो हुँदो रहेछ भन्ने हिसाबले त्यो पनि मैले गरिहेरेँ।
अँ अँ
अब गर्दै गर्दै लेख्दै जाँदाखेरि अब अझ नयाँ खालको लेखिरहँ भन्ने चाहिँ लाग्यो।
अँ
र अब आफूलाई त्यो विरक्त लागेर लेखेर के हुन्छ भन्ने खालको त्यो नेगेटिभ भाइब चाहिँ ममा चाहिँ मैले बढ्न चाहिँ दिइनँ।
आफैलाई गाउन चाहिँ कतिको मन लाग्यो?
अब गाउने कुरामा चाहिँ यो गाउन गाह्रो कुरा रहेछ। सुन्दाखेरि अब अरूले गाएको सुन्दा चाहिँ यति त म पनि गाउँछु भन्ने चाहिँ लाग्नु स्वाभाविक हुने हो, मान्छेको हो, मान्छे यति त म पनि सक्छु, त्यहाँ मिस्टेक गर्यो भन्ने चाहिँ लाग्छ, त्यो सबै थाहा हुन्छ। अब सङ्गीतकारसँग यत्रो वर्षको सङ्गत, गायकहरूसँग यत्रो वर्षको सङ्गत भइसकेपछि, गीतहरू सुन्ने पढ्ने भइसकेपछि त्यसको बारेमा केही न केही जनरल नलेज त भइहाल्छ। त्यो अवस्थामा लेख्ने गीतकारले लेख्दा, गीत लेख्दाखेरि गीतकार आफैले एउटा गुनगुन गरेर लेख्ने चलन हुन्छ है। मैले पनि राम्रा गीतकारहरूको त्यो कुराहरूलाई मैले पनि अनुसरण गरेँ होइन, म पनि गुनगुन गर्छु लेख्दाखेरि, त्यसले मुड आउँछ, त्यसले एउटा मेलोडी बनाउँछ जुन लेख्नमा गीत लेखन गीतको कम्प्लिसनमा त्यसले धेरै सहयोग गर्छ, हेल्प गर्छ त्यसले होइन। त्यो हकमा मैले पनि अब गीत एउटा दुइटा त आफ्नो पनि भोकलमा रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने मैले इच्छा त मैले धेरै पहिलादेखि राखेकै हो। र यसपालि 76 सालमा चाहिँ मैले एउटा सकि नसकी भनौँ या अब एउटा यो एउटा 27वटा एल्बम जब मैले एकैचोटि विमोचन गराएँ जुन फर्स्टमा भनेपछि वैशाख जेठको 18 गते गएको महिना, त्यसमा मैले अब एउटा गीत मेरो आफ्नै आवाजमा परोस् भन्ने इच्छा मलाई पनि लोभ लाग्यो है। मैले एउटा कलेक्सन एल्बममा मेरो एरियाको बारेमा, मेरो गाउँ छ त्यहाँ जोरपाटीभन्दा पूर्व गागलफेदी भन्ने एउटा गाउँ छ, त्यो ठुलो एरिया हो, यो बागमतीभन्दा पूर्व साँखुभन्दा पश्चिमपट्टि चाहिँ त्यो पुरै बेल्टलाई चाहिँ गागलफेदी भन्छन्।
ओके ओके
त्यसको बारेमा मैले एउटा गीत बनाएर आफैले धुन बनाएँ, त्यसलाई मैले लोक भाकामा मैले गाएर गागलफेदी एल्बममै त्यसलाई राखेर मैले आफूलाई चित्त बुझाएँ भने कि अब सुरु गरेँ भन्नुपर्छ, चित्त त बुझाएको छैन वास्तवमा, सुरु चाहिँ गरेँ।
ओके। यहाँले अहिलेसम्म लेख्नुभएको गीतमा सबभन्दा बढी मन परेको गीत कुन हो यहाँलाई? यहाँ आफैलाई चाहिँ एकदमै मन परेको बेस्ट गीत?
यो त गाह्रो प्रश्न हो है। अब गीतकारको आफ्नो सिर्जनाहरू सन्तान जस्तै बराबर प्यारो र राम्रा हुन्छन् होइन, त्यो राम्रो हुन्छन्, म त्यसरी लिन्छु। अब गीत लेख्ने र गीत पढ्ने र गीत सुन्ने त्यो एउटा समय दिनमा कुन प्रहरमा कस्तो गीत सुनिन्छ, कुन गीतले हान्छ, अब दिलमा दिमागमा छुन्छ भन्ने चाहिँ त्यतिखेर थाहा हुन्छ त्यो कुरा। त्योभन्दा चाहिँ पर्टिकुलर यो चाहिँ गीत मेरो चाहिँ एकदम नम्बर 1 हो भनेर चाहिँ मैले चाहिँ भन्दा चाहिँ अरू गीतलाई पनि अब अलिकति अन्याय पो होला कि जस्तो लाग्छ मलाई।
थोरै यहाँकै आवाजमा मैले पुरानो डुङ्गा यहाँलाई चाहिँ रिक्वेस्ट गरेँ भने यहाँ त गीतकार मान्छे हो यहाँ, तैपनि यहाँकै आवाजमा त्यो गीत एकचोटि म सम्झिन चाहेँ।
यो त के भने जस्तो डुङ्गा त पुरानो हो होइन, डुङ्गा चलाउन नजान्ने मान्छेलाई अब के अरे माझी बनाएर होइन डुङ्गा चलाऊ भनेर भन्ने जस्तै खालको कुरा हो, रमाइलो कुरा हो होइन। यो मैले पोखरामा 47 सालमा लेखेको पुरानो स्टोरी हो यो पुरानो डुङ्गाको गीत। 47 सालमा पोखरामा त्यो उसमा फेवातालमा बसेर 60 सालमा यो रेकर्ड भयो, करुणदासको आवाजमा रेकर्ड भयो। सुन्दर थापाले यसलाई सङ्गीत गर्नुभयो। उहाँ अहिले धरतीमा हुनुहुन्न, उहाँलाई मैले डेडिकेट गरेँ यो गीत।
Sure.
अब गाउन त मलाई पटक्कै आउँदैन होइन, तर म एक लाइन मात्रै भने कस्तो भने अब कोसिस गर्छु होइन।
Sure.
पुरानो ढुङ्गा पानीको छाल पार गरौँ कसरी, उनी छिन पारी तरेर लौ न भेटौँ म कसरी, हो भेटौँ म कसरी पुरानो डुङ्गा।
यही सँगसँगै अर्को पनि सम्झिहालौँ न त, त्यो सानो गाउँको।
यो त अर्कै कथामा जोडिएको छ वास्तवमा होइन। यो कथा मैले अलिकति यसलाई कोट्याउँ।
हुन्छ, स्योर।
म जापानमा बस्दाखेरि एउटा लाहुरे गीत मलाई लेख्न शक्ति वल्लभजी, मेरो मित्र सङ्गीतकार शक्ति वल्लभजीले फिल्मको लागि भनेर अनुरोध गर्नुभयो। हिरो हुनुहुन्थ्यो अब अर्जुन श्रेष्ठ, उहाँ पनि मेरो साथी। मैले भने म फिल्ममा लेख्थेँ दाइ, अब हामी क्लासमेट हो, तर सङ्गीतमा गीत सङ्गीतमा के भने सबले सबैलाई दाइ भन्ने चलन छ क्या।
हजुर हजुर।
म्युजिसियन, एरेन्जर, के अरे राइटर, अब के अरे सिङ्गरलाई त्यो हामीले एउटा सम्मान दिन्छौँ। दाइ म फिल्ममा लेख्दिनँ, होइन लेख्नुपर्छ, एउटा लाहुरे गीत चाहियो, नभई भएन, दोधार फिल्म हो, नभई भएन, तपाईँकै गीत राख्नुपर्छ भन्ने कुरा भने मैले ठिकै छ, त्यसो भए म भरे पठाउँछु भनेर मैले भने। अनि त्यो सानो गाउँको जन्मिएको ठाउँको मैले गीत उ गरेँ, पठाएँ, गीत रेकर्ड भयो। थुप्तेन भुटियाको लाइफकै टर्निङ पोइन्ट हो यो है।
हो।
फिल्ममा दोधार फिल्ममा अब एउटा ब्लाइन्डको रोल गर्नुभएको छ अर्जुन श्रेष्ठले, जुन सुपर डुपर हिट भयो यो गीत पनि।
हो।
त्यसले मलाई पनि चिलाउनलाई धेरै अब हेल्प गर्यो। म अब त्यो गीत अब अलिकति थोरै।
हुन्छ।
त्यो सानो गाउँको जन्मेको ठाउँको सम्झना आउँदा मुटुमा मेरो भक्कानो फुट्छ खबर नपाउँदा, खबर हो नपाउँदा, त्यो सानो गाउँको जन्मेको ठाउँको सम्झना आउँदा। यस्तो टाइपको छ यो त।
अहिले पनि यो गीत सुन्दाखेरि मन छुन्छ चसक्क है। यहाँसँग हामी यहाँका जीवनका विभिन्न साङ्गीतिक पाटोको बारेमा कुराकानी गरिरहेका छौँ। अब यहाँको केही व्यक्तिगत कुराकानी गरौँ हामी। यहाँको जन्म कहाँ भयो सर?
मैले अघि भने, मैले एउटा नाम अहिले लेखेको थिएँ, मेरो काठमाडौँकै त्यो गागलफेदीमा मेरो जन्म भएको हो।
ओके।
यो भनेको अब काठमाडौँको रिङ रोड बाहिरको काँट एरिया भन्नुपर्छ यसलाई।
यहाँ काठमाडौँकै स्थानीयवासी हुनुहुन्छ र काठमाडौँमा यहाँको बाल्यकाल हुर्क्यो।
हजुर हजुर,
यहाँको बाल्यकाल काठमाडौँमा बितिरहँदाखेरि त्यतिखेरको काठमाडौँलाई कसरी सम्झिनुहुन्छ? अहिलेको भन्दा त थुप्रै फरक थियो, धेरै विशेषता, धेरै
अकल्पनीय भन्नुपर्छ त्यसलाई, अकल्पनीय हो, अकल्पनीय।
अकल्पनीय परिवर्तन आयो अहिले काठमाडौँमा। त्यतिखेरको काठमाडौँलाई अलिकति सम्झिनु सर, कस्तो थियो?
त्यतिखेर काठमाडौँमा त अब मान्छेहरू, अब जनसङ्ख्या असाध्यै थोरै कम, थोरै गाडी गर्न मिल्ने, घरहरू पुरानो टाइपको घरहरू, अब
त्यतिखेर त नयाँ थियो घर।
पुरानो टाइपको घरहरू, पातलो बस्ती, अब मान्छेहरूमा एउटा सोझोपन र एउटा अलि जस्तो खालको यो खुरापाती भनेर मैले शब्द प्रयोग गरेँ, माफ पाऊँ, त्यो खालको एउटा मान्छेमा त्यो त्यो थियो, त्यस्तो थिएन त्यतिखेर।
इमान्दारिता थियो त्यतिखेर।
त्यो बेग्लै खालको, बेलुका ढिलासम्म हिँड्दा पनि कसैले एउटा त्यो कसैबाट डर पनि थिएन, शान्ति थियो, शान्ति थियो। र बजार अति नै सस्तो थियो। थोरै तलबको जागिरीले पनि मलाई आफैलाई याद छ, मैले 37 सालमा आरएनएसीमा जब गर्दा मैले पाउने त्यतिखेरको 900 रुपियाँको तलब मेरो लागि महिनामा 600 सेभिङ हुन्थ्यो।
त्यतिखेर 900 रुपियाँ। ओहो।
अब अहिले 900को ठाउँमा 90,000 हामीसँग महिनामा खर्च मान पुर्याउन धौधौ भन्छ अहिले। त्यो भन्ने कति फरक भयो।
त्यतिखेर।
त्यस्तो जमाना थियो त्यो अब त्यो कालखण्ड बित्यो, त्यो स्वर्णिम काल हो। अब अहिले यो चाहिँ अब अकाल जस्तो भएको छ अहिले।
र यहाँको बाल्यकाललाई सम्झेर एकचोटि ल्याउँदाखेरि यहाँको बाल्यकाल कस्तो बित्यो?
गाउँमा जन्मे, गाउँको परिवेशमा, गाउँमा अब विकास नभएको अवस्था, बाटोघाटो बिल्कुलै गोरेटोमा सीमित थियो। स्कुल जाँदा पनि अब घन्टौँ हिँडेर जान पर्ने, अब गाडी त त्यतिखेर थिएन नि त। गाडी नहुँदाको अवस्थामा हिँडेर स्कुल जाने, अब कलेज पढ्नलाई अब सहरभित्र बजारभित्र डेरामा बस्नुपर्ने बाध्यता, त्यो बाध्यता डेरामा बस्न आउँदाखेरि एक्लै बस्नुपर्ने अथवा कोही साथीसँग रुममेट भएर बस्नुपर्ने, घर छोडेर बस्नुपर्ने, गार्जियन बिनाको बसाइमा कति मान्छेहरू बिग्रिन्छन् पनि, त्यो खालको बाध्यता। किनभने सुविधा थिएन, शान्ति थियो, सुविधा कम थियो। बजारमा घर नहुने मान्छेहरू जो बजारबाट अलिक टाढा 10 किलोमिटर 15 किलोमिटर पनि त्यसलाई टाढा हुन्थ्यो। त्यो चाहिँ अब भोगाई, त्यो दुःखको भोगाई भए पनि त्यसको फेरि मजा फेरि अर्कै थियो।
त्यो बाल्यकाललाई अहिले फर्केर हेर्दाखेरि त्यो बाल्यकाल बिल्कुल मजादायक थियो। र यहाँको स्वभाव कस्तो थियो?
मजा थियो।
कतिको चञ्चले चुलबुले, कतिको साथीभाइसँग लडाइँ झगडा कतिको गर्नुहुन्थ्यो, घर परिवारमा कतिको दुःख दिनुहुन्थ्यो?
मलाई अब गम्भीरै भन्ने खालको थियो, अलिकति कुल खालको, कम बोल्ने। यो मेरो लाइफकै अलिक बढी बोलाइ हो वास्तवमा। मैले मेरो आफ्नो नेचरमा यति धेरै म न क्यामेरामा आएँ न मैले माइकमै धेरै बोलेँ। म बहुत कम थोरै बोल्ने मान्छे हो, सफ्ट बोल्ने, थोरै बोल्ने। त्यो त अब कता कता अब जमिन अब धेरै नै फरक भयो अहिले त।
यहाँ कम बोल्ने शान्त स्वभावको हुनुहुन्थ्यो है।
हजुर,
स्कुल लाइफमा प्रेम बस्यो कि बसेन यहाँको?
स्कुलमा त प्रेम भन्ने थाहा नै भएन।
10 क्लाससम्म पढ्दाखेरि यहाँलाई प्रेमको अनुभव कहिल्यै भएन?
भएन भएन।
प्रेम कहिले बस्यो यहाँको?
प्रेम अब कुन चिजलाई चाहिँ अब
मैले माया पिरतीको कुरा गरेको।
माया प्रीतिको कुरा भन्ने कुरा आयो होइन। कसैले मन पराउनु पनि प्रेम हो, यत्तिकै एक्सप्रेस नगरिकन मनमै दबाएर राख्नु एउटा एट्र्याक्सनको कुरा, उसको कुनै अब नारीप्रतिको आफ्नो उसको कुनै बानी, अब उसको अब अनुहारको कुरा, उसको अब बोली वचनका कुराहरूमा मान्छेहरू मक्क पर्नु, मन पराउनु, त्यो अर्को कुरा हो त्यो।
यहाँ आफै प्रेमका यति धेरै शब्दहरू कोर्नुहुन्छ यहाँको गीतमा, यति धेरै प्रेमका शब्दहरू आउँछन्, यहाँ प्रेमभन्दा त टाढा पक्कै पनि हुनु भएन होला।
अनि त्यसबाट प्रेमबाट त बच्न त को सक्छ र? घुमिफिरी त आखिर जाल त प्रेमकै हो।
भनेपछि जीवनमा कहिले कहिले चाहिँ माया प्रेमको जालमा कहिले कहिले पर्नुभयो?
अब आइए पढ्दा पनि प्रेम थियो, त्यो अब एक्सप्रेस पनि हुन पाएन।
ओहो, पीडादायक थियो।
अब पीडा पनि जस्तो हुन, पीडा बोध पनि गर्न पाइएन। एक किसिमको त्यसलाई वान वे भनेको एकहोरो खालको वान साइडेड भन्ने खालको हुन्छ नि, त्यो पनि एकदमै त्यो सिक हुने खालको पनि होइन।
वान वेमा गए, टु वेमा गएन।
एक किसिमको मनमा चाहना जन्माउनु र जन्मिनु त्यो पाइन्छ।
ओके। यहाँको जवानीलाई खुलस्त सम्झिनु पर्दाखेरि यतिखेर नढाँटिकन एकदम जवानीलाई आज खुलस्त सम्झिन्छु, मन हल्का गर्छु भन्दाखेरि त्यस्तो डुब्नु भएको, एकदम क्रेजी हुनुभएको प्रेम कहिले थियो?
त्यो म ब्याचलर पढ्दाखेरि मैले अब मलाई एउटा राम्रो, मलाई बुझ्ने, मलाई मनपर्ने, मेरो टाइपको साथी चाहिन्छ भन्ने खालको मैले जब सोच बनाएँ, त्यतिखेर मैले अब आफूलाई सुहाउँदो, आफूलाई मनपर्ने खालको साथीहरू खोजेँ पनि साथीहरू आफ्नै साथीहरू भाइबाट, आफ्नो साथी अब केटी साथीहरूबाट म छान्ने त हो आखिर, त्यसलाई छुट्टै एउटा लोकेसन जानुपर्ने होइन, सर्कल आफ्नो सर्कलमै खोज्ने त हो। त्यो खोज्ने क्रममा मैले पनि नखोजेको होइन, साथीभाइहरू अब सबै साथीभाइ सबैसँग राम्रो किसिमको एउटा सम्पर्क, राम्रो किसिमको एउटा समझदारी थियो, अब बोलचाल अब उठबस पनि थियो। तर त्यो अब कसो भने जीवनको लामो यात्रामा सँगै अब जान सकिन्छ भन्ने खालको त्यस्तो जान मिलेन, पाइएन। र त्यतिखेर अब एक ठाउँमा गएर म जब अडिएँ, यो चाहिँ मलाई ठिक हुन्छ भन्ने हिसाबले म अडिएँ। उसँग मैले अब लामै समय बिताएँ, उनीसँग लामै समय बिताएँ, 12-14 वर्ष मैले बिताएँ।
ओके।
यो मेरो अब सम्झिनु पर्ने एउटा पाटो हो।
उहाँसँग पछि विवाह भयो कि भएन?
भएन। अब विवाह प्रेमको एन्डिङ विवाह त होइन।
ओहो, त्यही भएर त्यो प्रेम महत्त्वपूर्ण छ।
Marriage is not always, love is not always marriage भन्ने खालको हामीले पढेका छौँ नि।
बिहा भएको भए प्रेमको समाप्ति हुन्थ्यो त्यहाँ।
प्रेमको अन्त्य विवाह त होइन र प्रेमको एउटा के भन्ने अब सम्पूर्णता चाहिँ त्यहाँ गएर हुन्छ, एउटा कम्प्लिसनको लागि त त्यो कुरा सही हो। र त्यो हकमा त्यति उदार बनेर त्यो जाने बेला त्यतिखेर त त्यो अवस्था थिएन। तैपनि कसो भने त्यो नभइदिएको भए हुन्थ्यो, कन्टिन्यू भइदिएको हुन्थ्यो भन्ने कुरा चाहना त राख्न पाइयो, मैले पनि राखेँ।
ओके।
तर कति कुराहरू कति उनको मिलेन, कति मेरो मिलेन, कति उनले बुझिनन्, कति मैले बुझिनँ। अब यस्ता कुराहरूमा सम्झौता कति कुरामा गरिँदैन पनि। अब यो सम्झौता किन गर्ने भन्ने खालको कुराहरू पनि अब आफ्नो स्वाभिमानको कुराहरू पनि आए। त्यो स्वाभिमानले यसमा अलिकति अब मलाई पनि अब रोक्यो र हाम्रो बिचमा अब त्यहाँबाट अघि बढेन वास्तवमा।
ओके।
तर हामी झगडा नगरिकन एकदम गुड अन्डरस्ट्यान्डिङमा झगडा नगरिकन एउटा छुट्टिएको भनेको त अब हामी साथी सधैँ साथी भन्ने हिसाबले हामी त्यसरी गएका छौँ। हाम्रो हाई हेलो अहिले पनि हुन्छ।
प्रेममा उटपट्याङ गतिविधिहरू भयो कि भएनन्, जस्तै कि कुखुराको रगतले चाहिँ चिठी लेखेर चाहिँ यो मेरो रगतले पठाएको भन्ने जस्ता,
होइन होइन, त्यस्तो त भएन होइन। त्यसरी मैले त चिठी मेरो जीवन मेरो मैले चिठी लेखिनँ, मेरो चाहिँ अलि अब नयाँ पाटो भने चाहिँ मैले चाहिँ चिठी चाहिँ प्रेमपत्र मैले लेखिनँ।
तिमी बिना बाँच्नै सक्दिनँ।
भेटघाट हुँदाखेरि अब आफूले बोल्ने भन्ने कुराहरू त त्यही नै अब काफी भइहाल्यो। प्रेमपत्र लेखेर पठाएर अब होलाबाट पोस्ट गर्ने त्यस्तो खालको कुराहरू अब कि डिस्टेन्स टाढा हुनु पर्यो, अर्कै जिल्लामा अर्कै सहरमा हुनु पर्यो।
ओके।
एउटै सहरमा एउटै एरियामा भइसकेपछिलाई त्यो त्यति जान पोस्ट अफिसको सहारा पनि चाहिएन वास्तवमा।
र प्रेममा हुँदै गर्दाखेरिका एकदमै अविस्मरणीय, बिर्सिनै नसक्ने छ, जस्तै कि राति 12 बजे भेट्नु भए अथवा केही त्यस्ता घटनाहरू, अविस्मरणीय घटनाहरू कहिले घट्यो प्रेममा?
पुस महिनाको टाइम थियो, जाडो, मध्य जाडो। अहिले पनि काठमाडौँमा अहिलेको पुस पनि जाडो हुन्छ। त्यो बेला त्यतिखेरको पुस भने त अझ धेरै नै चिसो हुने बेला हो नि त। पुसको टाइम थियो। अब हामी स्याटरडे बिहान भेट्ने भने हामीले एउटा कति अगाडिदेखि सेटिङ गरिरहेको, त्यस्तो टेलिफोनको पनि सिस्टम थिएन। अहिले आज भनेर एक हप्ता पछाडि, 2 हप्ता पछाडि, एक महिना पछाडि त्यो सेटिङ गर्ने त्यो टाइम लिने, टाइम दिने जब चलन थियो नि त। अनि त्यो कहिले आउँछ भनेर पर्खेर त्यो क्यालेन्डर काट्दै जाने कुरा हो। अनि अब पुसको महिना छ, जाडो हुन्छ, अब 6, 6:30 बजीसम्म अँध्यारै हुन्छ वास्तवमा। अनि मैले चाहिँ अब 5 बजे भेट्ने भनेर अब क्रेजी भन्ने पर्ने, 5 बजे त कति अँध्यारो हुन्छ। मैले शर्त राखेँ, त्यो अनुसार म लिन आउँछु भनेर म लिन पनि गएँ। केही आधी बाटो तिमी आऊ, आधी बाटो म आउँछु, हामी बाटोमा भेट्ने भन्ने कुराहरू भयो।
ओके।
अब जाँदाखेरि टाढाबाट आएको अँध्यारोमा आएको एउटा मधुरो छाया पनि अब उनी नै हो कि भन्ने एउटा कल्पना पनि हुने, त्यो कल्पना नहुने पनि त्यहाँ त्यो छाया नै एकछिनपछि हराउने पनि हुन्छ नि। त्यसपछि भेटेर त्यतिखेर 5 बजे मैले मध्यरात जस्तै भयो नि पुस महिनाको भेटेको रेकर्ड चाहिँ मलाई याद छ। र सुरु सुरुमा त्यसरी भेट्दा त्यो भर्खर नयाँ नयाँ बेलाकै कुरामा जाडो, पुरै टोटल जाडो, पुरा स्वेटर लाएर पुरा के अरे काने टोपी लाएर जाँदाखेरि पुरै छ्याप्पै त्यो भिजेको अवस्था, शीतले भिजेको अवस्था।
जाडै लाग्थेन त्यसरी भेट्दा, जाडो भए पनि आफूलाई जाडोको फिल हुँदैन होला त्यसरी कुर्दा। तर पनि जाडोले केही असर गरेको फिल हुन्थेन होला।
अनि त्यसपछि उनलाई भेटेपछि अनि फेरि अब भेटेर के के नै बोल्छु भन्ने हुन्छ, त्यसरी बोल्न फेरि कम हुन्छ फेरि। त्यो खालको चाहिँ मलाई त्यसको एक्सपिरियन्स छ।
त्यसपछि चुप्पो लागेर बस्ने, पहिला तिमी बोल न, पहिला तिमी बोल न भन्ने।
त्यो खालको एउटा रमाइलो चाहिँ म बारम्बार सम्झिन्छु त्यसलाई।
अब एकदमै सटिकमा भन्नुपर्दाखेरि जति तपाईँले चाहिँ अहिलेसम्मका सयौँ गीतमा प्रेमका भावहरू पोख्नुभयो, प्रेमका शब्दहरू लेख्नुभयो, एउटा लेखकको हिसाबले चाहिँ प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ यहाँले?
अब गीतकारले हरेक गीतमा आफ्नो तरिकाबाट प्रेम झल्काएर आफ्नो सिर्जना गर्छ, म पनि त्यसो गर्छु होइन। मेरो गीतमा कहीँ न कहीँ प्रेमका कुराहरू अब घुमिफिरी त्यसमा आएका हुन्छन्। त्यो प्रेम प्रदर्शन, प्रेम पोख्ने चाहिँ आफ्नो तरिका हुन्छ, डाइरेक्ट इन्डाइरेक्ट। र त्यो पोख्दा त्यो आर्टिस्ट, त्यो नायक अथवा त्यो नायिका, त्यो भोग्ने, त्यो त्यो के अरे अब त्यसको पीडा भोग्ने अथवा त्यो पीडा दिने पनि भोग्ने पनि आफै भनेर फिल गरेर मैले त्यो चाहिँ लेख्ने गर्छु। वास्तवमा मेरो लेखाइ चाहिँ त्यस्तो हुन्छ। त्यसरी लेख्दाखेरि अब प्रेम गरिसकेपछि त्यसलाई अब त्यस्तै एकदमै क्रिटिकल टाइम अवस्थामा बाहेक अघिपछि चाहिँ मान्छेले इमान्दार हुनुपर्छ प्रेममा भन्ने चाहिँ मेरो चाहिँ त्यो माग छ। म चाहिँ त्यसलाई अनुरोध गर्छु, इमान्दार हुनुपर्छ मान्छे। त्यो प्रेमी जसले प्रेम गर्छ, त्यो प्रेमिका जसले प्रेमीलाई प्रेम गर्छ, इमान्दार हुनुपर्छ भन्ने चाहिँ म त्यस्तो म इमान्दारिता चाहिन्छ प्रेममा।
इमान्दारिता चाहिँ प्रेम हो भन्नुहुन्छ। ओके।
त्यो चाहिँ अब मैले आफ्नो गीतमा पनि त्यसरी घुमाइ फिराई त्यो खालको कुराहरू मैले फिलोसफी राखेको हुन्छु। मैले आफूले पनि आफ्नो पर्सनल भोगाइमा पनि त्यो कुरालाई मैले बढी अहम दिएको छु। र दुईजना सल्लाहले छुटिए पनि त्यसलाई पोजिटिभ सोचेर एकले अर्कोलाई ब्लेम नलगाइकन
ओके ओके।
ठिकै छ, तिमीसँग बिताएका मेरा वर्षौँ, अब जति वर्ष मैले बिताएँ, जति दिन बिताएँ, जति महिना बिताएँ, त्यो मेरो लागि एउटा गोल्डन टाइम, हाम्रो लागि गोल्डन टाइम, तिम्रो लागि गोल्डन टाइम, मेरो लागि गोल्डन टाइम।
ओके।
त्यसलाई सम्झेर अरू हामीले एकले अर्कालाई दिएका पीडा, गल्ती, नबुझेका कुराहरू त्यसलाई चाहिँ बिर्सेर यो सम्झेर बस्नुपर्छ भन्ने हिसाबले मैले त्यसलाई चाहिँ पोजिटिभ राखेर अहिले पनि यत्रो लामो जीवनको अब आधा उमेर बितिसक्दा पनि त्यो प्रेमलाई एउटा नमारिकन इज्जत गरेर राखेर यसो टाइम टाइममा अब पार्टीमा, अब कुनै संजोग कुनै मोडमा भेट हुँदा पनि हाई हेलो के कसो छ भनेर चाहिँ खोज खबर राख्दा चाहिँ केही जाँदैन, मेरो पनि केही जाँदैन, उनको पनि केही जाँदैन भन्ने चाहिँ सोच राख्ने मान्छे त्यस्तो प्रेमी हो म आफू चाहिँ
प्रेम निरन्तर हुनुपर्छ।
हुनुपर्छ।
अब हामी कुराकानीको अन्तमा छौँ। जाँदा जाँदै यहाँले 30-35 वर्ष अगाडिबाट जुन एउटा गीतहरू, सदाबहार गीतहरू, जुन प्रेम मायाप्रति राष्ट्रिय भावका गीतहरू लेख्दै आउनुभयो, अहिलेका जेनेरेसन धेरै चेन्ज भइसकेको छ, पुस्ता चेन्ज भइसकेको छ, अहिले धेरै फरक किसिमका गीतहरू खोजिरहेछन्। अब अहिलेका नयाँ पुस्ता र नयाँ जेनेरेसनलाई तपाईँले कसरी आफ्नो गीतमा समेट्ने सोच्नु भएको छ? अब कसरी प्रस्तुत हुनेछ यहाँका गीतहरू?
अब अहिले चाहिँ अहिलेको श्रोताको चाहिँ टेस्ट कस्तो आयो भने फास्ट बिटका गीतहरूलाई बढी मन पराउने बिट आएको छ होइन। फास्ट बिट र त्यसमा चाहिँ लोकबेसका गीतहरू, लोकबेसलाई हामीले छोड्न हुन्न, त्यो ठिक कुरा हो। सधैँ लोकबेस मात्रै अब सुगम सङ्गीतको लागि त्यो अब लोकबेसले मात्रै पुग्दैन होइन। सुगम सङ्गीतलाई हामीले बचाइराख्नलाई चाहिने खालका अरू गीतहरू पनि भारी भारी अब गीतहरू पनि हामीलाई चाहिन्छ, मेलोडियस गीतहरू पनि चाहिन्छ। सुगम लोकबेसमा मेलोडी हुँदैन भन्ने कुरा होइन। फास्ट बिटका गीतहरू आज गायो भोलि हिट भयो पर्सि हरायो, त्यो खालको मौसमी गीतहरू मात्रैले हाम्रो चाहिँ यो सुगम सङ्गीतको जुन एउटा परम्परा र यो किसिमको आफ्नो चाहिँ यसलाई चाहिँ सम्वर्धन गर्ने कुरामा चाहिँ अब इँटा थप्न सकिन्न जस्तो मलाई लाग्छ। त्यो हकमा अब अहिलेको जेनेरेसनले त्यो खालको टेस्ट उनीहरूलाई आफूलाई मन परेको टेस्ट यो हो भन्न पाइन्छ, त्यसमा अब त्यसको खोजी पनि गर्न पाइयो। मैले पनि अब अहिले भर्खरै मैले अघि पनि भने, मैले 27वटा एल्बम एकै दिन विमोचन गरेर जुन मैले एउटा कीर्तिमान राख्छु भन्ने खालको एउटा मैले सोच बनाएँ, कीर्तिमानमा जानेछ यो। र यसमा कमसेकम 16-17वटा चाहिँ यसमा सोलो एल्बमहरू छन्, गायक गायिकाको कि सङ्गीतकारको सोलो एल्बम।
ओके।
त्यसमा चाहिँ अब धेरै गीतहरू सोलो एल्बमको धेरै गीतहरू चाहिँ रोमान्टिक र फास्ट बिटका र अहिलेको पुस्तालाई पनि सुहाउने खालका अब लभ सङहरू, स्टेज टाइपका गीतहरू, स्टेज टाइपका गजलहरू यसरी मैले यसमा राखेको छु। यो फरक फरक गायक गायिकाले गाउनुभएको छ, फरक फरक यसमा सङ्गीतकार हुनुहुन्छ। पक्कै मन पराउनुहुन्छ मलाई लाग्छ वास्तवमा।
अब हामी कुराकानीको अन्तमा छौँ र यहाँले जुन समय हामीसँग आज साटासाट गरिदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, यहाँको समयको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु।
अब यो आभार यहाँले मलाई थाहा सञ्चारले मलाई अमूल्य समय दिएर बोलाउनु निम्तो गर्नुभयो, यसमा मैले मुरीमुरी आभारी म भएँ। थाहा सञ्चार र सम्पूर्ण रेडियो सुनिरहनुभएका देशका सम्पूर्ण रेडियोहरूका सञ्चारकर्मीहरू, थाहा सञ्चारका सिमनजी, भुवनजी, मेरा प्यारा श्रोताहरू सबैलाई मेरो तर्फबाट मेरा मान्ने अग्रजदेखि अनुजसम्मका श्रोताहरूलाई मैले यहीँबाट धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दछु। धन्यवाद,
र फेरि पनि यहाँको समयको लागि धेरै धेरै धन्यवाद। र आज हामी कुराकानीको अन्तमा आइसकेका छौँ र आजको एपिसोड हामीले कुराकानी गरेकौँ।
धन्यवाद।
वरिष्ठ गीतकार बीबी थापा हामीसँग हुनुहुन्थ्यो, जसका सदाबहार कालजयी गीतहरू अहिले पनि हाम्रा कानमा गुन्जिरहेका छन्। हामी सधैँ मायामा प्रेममा हुँदा, हामी खुसीमा पीडामा वेदनामा हुँदा उहाँका गीतहरू अझै पनि हामी गुनगुनाइरहन्छौँ र उहाँका 27वटा एल्बम एकैचोटि विमोचन भएको छ अहिले। त्यो सायद संसारकै पहिलो नमुना हो, 27वटा एल्बम एकैचोटि विमोचन हुनु। र आजको लागि यतिन्जेल कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोता साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको समयप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, हामीलाई सुनिदिनु भयो। त्यसै गरी प्रविधिमा रहेर साथ दिने साथी भुवनजीलाई पनि धेरै धेरै धन्यवाद र आजका अतिथि वरिष्ठ गीतकार बीबी थापाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि कार्यक्रम टर्निङ पोइन्टको बसाइबाट म सिमोन नेउपाने बिदा चाहन्छु। नमस्कार।